यो बजेट निरन्तर बजेट भन्ने पनि सुनेको हो।
हजुर
निरन्तर बजेट यो बाटोलाई चाहिँ छ भनेर पनि सुनेको थिएँ, तर अब यहाँ हाम्रो 100 मिटर जति लगभग आइसकेपछि यो बाटो बन्द भएको छ, अगाडि बढेको छैन।
हजुर
बर्खायाममा निकै कष्टकर हुन्छ हामीलाई।
हजुर।
एक त अब विद्यालय पनि नजिक भएको, विद्यालय भएको क्षेत्रमा झन् सुधार गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ अव्यवस्थित रूपले यो बाटो छोडिएको छ।
स्थानीयहरूको एकदमै माया पाएको छौँ। अनि हामीलाई यहाँ चिया नास्ताको लागि हाम्रो अङ्कलले चाहिँ अघि व्यवस्था गरिदिइसक्नु भएको छ। हामी धेरै ठाउँमा जाँदा चाहिँ हामीले काम गर्दाखेरि चिया नास्ताको व्यवस्था, पानीको व्यवस्था, खाजाको व्यवस्था चाहिँ स्थानीयहरूबाट हामीले पाइरहेको छौँ। त्यो पनि एकदम त्यो स्थानीयको साथ माया नै हामी सम्झाउँछौँ।
जति पनि विरोधहरू आउँछ हामी त्यसलाई नजरअन्दाज गर्दैनौँ, केही हामी वास्ता गर्ने छैनौँ। हामी हाम्रो कामलाई निरन्तरता दिनेछौँ र आगामी दिनमा हामी हरेक शनिबार हाम्रो स्थानीय
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेची टाइम्स अनलाइन। आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो यो भद्रपुर क्षेत्रमा निकै लामो समयदेखि श्रमदान गरिराख्नुभएका युवाहरूसँग जोडाउँदैछु होइन। निकै लामो समयदेखि हर्कपथमा हिँडिराख्नुभएका हाम्रा मित्रहरूले चाहिँ यो हाम्रो यो भद्रपुरमा चाहिँ भद्रपुरको विभिन्न ठाउँमा सरसफाइ कार्यक्रम होइन, विभिन्न गतिविधिहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यो अहिले हामी भद्रपुर 3 मा छौँ र यो यहाँ चाहिँ अब यहाँको स्थानीय र यहाँको श्रमदान गरिराख्नुभएका युवाहरूसँग उहाँहरूको चाहना, उहाँहरूको इच्छा होइन, उहाँहरूले के को लागि यो गरिराख्नु भएको छ भन्ने कुराहरू म तपाईँहरूलाई उहाँहरूबाट नै प्रश्न गराउन चाहन्छु। आउनुहोस्, उहाँहरूसँग हामी जाउँ। तपाईँको शुभ नाम?
मेरो सोमराज गुरुङ,
तपाईँ के हुनुहुन्छ अहिले यो हर्क साम्पाङ पार्टीको चाहिँ श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ, के पदमा?
अहिले म भद्रपुर वडा नम्बर 3 को सहसचिव।
हजुर, सहसचिव।
हजुर,
तपाईँहरूको अध्यक्षज्यूहरू चाहिँ हुनुहुन्न?
अध्यक्षज्यू हुनुहुन्छ, अहिले यहाँ उपस्थित हुनुहुन्न, अहिले घर कता जानु।
ल ल ठिकै छ। तपाईँहरूले निकै लामो समयदेखि यहाँ श्रमदान गरिराख्नु भएको छ होइन, भद्रपुर 3लाई चाहिँ झिलिमिली रङ्गी चङ्गी चट्ट सफा पार्नु भएको छ। खासमा यो चाहिँ सबैले नै गर्नुपर्ने हो होइन, हामी सबैले नै गर्नुपर्छ।
हजुर हजुर
भ्याएसम्म म पनि आउला भनेर चाहिँ कोसिस गरिरहेको छु, भ्याएको छुइनँ होइन।
हजुर।
यो चाहिँ के को लागि हो त? तपाईँहरूले यो अब चुनावभन्दा अगाडिदेखि नै सरसफाइ गरिराख्नु भएको छ, मान्छेहरूले विभिन्न आरोप पनि लागेको छ, विभिन्न होइन त्यो तपाईँहरूलाई आरोपहरू पनि लगाइरहेको छन्। यो चाहिँ एउटा होइन भोट बटुल्नको लागि मात्रै भन्ने कुराहरू पनि भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यस्तो यो भनेको आफ्नो ठाउँ आफै बनाऊ हाम्रो सिद्धान्त चाहिँ यो रहेको छ र हामी हाम्रो यो कुनै पनि यो जति पनि विरोधहरू आउँछ हामी त्यसलाई नजरअन्दाज गर्दैनौँ, केही हामी वास्ता गर्ने छैनौँ। हामी हाम्रो कामलाई निरन्तरता दिनेछौँ र आगामी दिनमा हामी हरेक शनिबार हाम्रो स्थानीय छेउहरूमा जे जस्तो समस्या छ हामी त्यसलाई निहालेर हामी त्यो समस्याको समाधान गर्नेतर्फ हरेक शनिबार जानेछौँ र हामी हरेक शनिबार यस क्षेत्रमा जति पनि छ आफ्नो क्षेत्र बनाउनुको लागि म आह्वान गर्छु, सबैजना आइदिनु होला। यो भनेको हाम्रो क्षेत्र बनाउनुको लागि हामी सबैजना सक्रिय हुनुपर्छ। हामी सबै आफ्नो पार्टीको यथावतै रहे तापनि यो शनिबार चाहिँ एउटा हाम्रो स्थानीय निकायहरू बनाउनुको लागि, समस्याहरू समाधान गर्नुको लागि सम्बन्धित निकायले ध्यान आकर्षण नभएको अवस्थामा र थाहा पाएर पनि अनदेखा गरे तापनि हामीले चाहिँ यो दिन चाहिँ शनिबारको दिन चाहिँ हामीले श्रम गरेर हामीले कार्य गरेर चाहिँ आफ्नो क्षेत्र बनाऊँ भन्ने म एउटा धारणा राख्छु।
ए भन्नुको मतलब स्थानीयबाट के भन्छ अब यहाँ सम्बन्धित निकाय स्थानीय सरकार अथवा भनौँ न वडाबाट तपाईँहरूलाई के सहयोग छैन भन्नु खोज्नु भएको?
वडाबाट सहयोग त अब उसको क्षेत्रबाट उसले भ्याएसम्म गरेको होला, तर हामीले चाहिँ हरेक शनिबार हाम्रो चाहिँ श्रमबाट हामीले स्थानीय सरकारले नदेखेको वा नभ्याएको वा उसको क्षमताले नभएको अवस्थामा चाहिँ हामीले चाहिँ त्यस क्षेत्रमा गएर चाहिँ हामीले त्यस कार्यलाई पूर्णता दिने हाम्रो प्रतिबद्धता जनाउँदै हिँडेका छौँ हरेक शनिबार र सबैजना जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस् त। नमस्कार,
जय माटो, जय श्रमदान।
तपाईँको शुभ नाम?
नरदीप गुरुङ,
तपाईँ नगर समितिबाट पर्नुभयो है?
नगर समिति।
तपाईँको घर
मेरो घर वडा नम्बर 3, सूर्यनगर, दिमालधुरा।
तपाईँ हिमालतिर? त्यही त, यो तपाईँहरू वडा 3 को समिति पर्नुभयो, तपाईँहरूले चाहिँ यो वडा 3मा मात्रै सरसफाइ गर्दै हुनुहुन्छ कि यो नगरभरि नै सरसफाइ गर्दै हुनुहुन्छ? अलिकति बताइदिनुहोस् न मलाई। म जहिले श्रमदान चाहिँ गरिरहेको देख्छु शनिबार शनिबार श्रमबार भनेर होइन, अहिलेको अवस्थामा चाहिँ के छ अब यो तपाईँहरूले आफ्नो वडा मात्रै हो कि यो नगरभरि नै चाहिँ गर्दै हुनुहुन्छ काम?
धन्यवाद प्रश्नको लागि। तपाईँहरूलाई त्यो थाहा नहुन सक्छ सबैलाई।
हजुर
हाम्रो चाहिँ वडा नम्बर 1 देखि 2, 3, 4, 5 सबैतिर यो तयारी छ, गठन भएको छ र एक्टिभ रूपमा अहिले पनि एकले हिमाली कचन कवलतिर कञ्चन बस्तीतिर गर्दैछ, दुईले यहाँ आज एउटा त्यहाँ ठुलो बाटो बनाउँदैछ, 3 हामी यहाँनिर यो अलिकति यहाँ चाहिँ विवादित यो बाटो हो।
हजुर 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 हजुर
यहाँ 5 लाख रुपियाँ आएको थियो, तर त्यो 5 लाख रुपियाँ चाहिँ चलखेल भएर हो या के भएर हो, त्यो बजेट अन्य कतै सारिएको जानकारी आएको छ र त्यसको सचेतनामूलक हामीले आज यसमा श्रमदान ल्याएको हो।
हजुर हजुर
र तपाईँले भनेको जस्तो 3ले मात्रै गरेको छैन, यो चाहिँ दसैँसम्म एक्टिभ छ र केही दिन पछाडि हामी 1 देखि 10 सम्मकै संयुक्त श्रमदानमा आउँदैछौँ।
हजुर।
सायद अर्को शनिबार हुन्छ होला, त्यस्तो छ। धन्यवाद।
ए हो, ल तपाईँ पनि नगर समितिमै पर्नुभयो होइन, अलिकति मलाई तपाईँहरूको बारेमा बताइदिनुहोस्।
हुन्छ, सम्पूर्णमा नमस्कार अनि जय माटो भन्न चाहन्छु। र यहाँ जति पनि श्रम गर्नलाई आउनुभएको छ उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु, किनभने अहिले चाहिँ हामी श्रमदानमा छौँ है, यहाँनिर हामी चाहिँ हर्कपथमा छौँ। अनि हर्कपथको एउटै उद्देश्य भनेको चाहिँ आफ्नो ठाउँ, आफ्नो क्षेत्र है आफैले श्रमदान गरेर अनि आफ्नो सम्पूर्ण देश नै आफै बनाउने भन्ने चाहिँ एउटा उद्देश्य छ।
हजुर,
अनि त्यसैमा हामी पनि जुटेका छौँ र स्थानीयले पनि यसरी साथ दिनुभएको छ। अनि हामी यो चाहिँ निरन्तर गर्नेछौँ।
म आज अलिक श्रमदान गर्ने युवाहरू अलिक कम्ती देखिरहेको छु, के कारणले? अरू बेला त अलिक धेरै देख्थेँ कि तपाईँहरू अब सकिँदै गएको त होइन?
होइन, यस्तो छ, हामी क्रमशः हरेक शनिबार चाहिँ हामी 7 बजीदेखि श्रमदान गरिरहेछौँ। अनि हामीले चाहिँ यो सूचना गरिरहेछौँ, सूचना प्रवाह गरिरहेछौँ हामीले अब यो एउटा फेसबुक मार्फत होइन।
हजुर,
अनि मलाई आज कमी हुनुको कारण चाहिँ के जस्तो लाग्छ भने आज विशेष पानी एकदमै ठुलो पानी परेको थियो बिहान पख।
पानी परेर होला। हजुर
अनि मैले पनि सोचिरहेको थिएँ आज ला श्रमदान हुन्छ कि हुँदैन होला भनेर, तर म चाहिँ जब पानी रोकेपछि चाहिँ आउँदाखेरि जे होस् मान्छेहरू सबै काममा लागिरहेको थिए।
हजुर
अनि क्रमशः अब हामीले यो बाटो सफा गर्ने, माटो पुर्ने मात्रै नभएर हामीले चाहिँ तपाईँको विकासको कामहरू है, विकास निर्माणको कामहरू पनि गर्नेछौँ।
हजुर।
हामीले चाहिँ यो बाटो मर्मत गर्नेदेखि लिएर सानातिना पुलहरू बनाउनेदेखि लिएर अनि एकदमै निम्न वर्गको मानिसहरूको चाहिँ घरहरू पनि निर्माण गर्ने काम पनि गरिरहेछौँ र क्रमशः भइरहेछ। अहिले भद्रपुर 2मा चाहिँ भवन निर्माण गरिरहेछौँ है।
के को भयो
त्यहाँ चाहिँ एकदमै एउटा निम्न वर्गको व्यक्तित्व हुनुहुन्थ्यो है। अनि मैले सुन्दाखेरि चाहिँ त्यो परिवारको कोही व्यक्तित्व चाहिँ अपाङ्ग पनि हुनुहुन्थ्यो भनेर। अनि यस्तो खालको काहीँ समस्याहरू छ भने हामी चाहिँ श्रमदानबाट नै आह्वान गर्न चाहन्छौँ। कसै यस्तो पीडामा हुनुहुन्छ हाम्रो देशवासी, हाम्रो स्थानीयवासी, हामीलाई म्यासेज दिनुभयो भने हामी पक्कै पनि त्यहाँ गएर हामी बुझ्नेछौँ र बनाइदिनेछौँ भने हामी चाहिँ प्रतिबद्धता जनाउनेछौँ।
देशभरिको समस्याहरू चाहिँ फोहोरहरू चाहिँ तपाईँहरू मात्रै सफा गर्ने हो कि अब सारा जनता लाग्नुपर्ने हो के हो यो? अलिकति बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो नि तपाईँहरूले, कि तपाईँहरूको के भन्छ यो हर्क साम्पाङको पार्टीले मात्रै जिम्मा लिने हो कि कसो हो यो?
जे होस्, अब अहिले श्रमदान गरौँ भनेर चाहिँ श्रम संस्कृति पार्टी हाम्रो अध्यक्षज्यू हर्क साम्पाङ अगाडि बढ्नु भएको छ। हामी आशा राख्छौँ पक्कै पनि नेपाली जनताले चाहिँ बुझ्नुहुनेछ है। अनि यसरी श्रमदानमा यसरी जुट्दाखेरि चाहिँ ठुलो ठुलो काम है, एउटा सरसफाइ मात्रै नभएर यस्तो बाटो पुर्ने है। यहाँ हेर्नुहोस् त, हामीले अब बिहानदेखि गर्दाखेरि कति बाटोहरू पुरिरहेका छौँ। अनि यही एक दिन न एक दिन चाहिँ अब यो सुरुवाती हो, अनि उहाँहरू चाहिँ प्रेरणामा आउनुहुन्छ भने एकदमै हामी विश्वस्त छौँ।
स्थानीयहरूबाट तपाईँहरूलाई कतिको साथ छ?
एकदमै स्थानीय अहिले यहाँ म्याक्सिमम् अब हेर्नुहोस् त, स्थानीयहरू धेरै हुनुहुन्छ है, यता पनि हुनुहुन्छ, अगाडिपट्टि हुनुहुन्छ, यता साइडमा हुनुहुन्छ। हामी जुनसुकै ठाउँमा जाँदा पनि स्थानीयहरूको एकदमै माया पाएको छौँ। अनि हामीलाई यहाँ चिया नास्ताको लागि हाम्रो अङ्कलले चाहिँ अघि व्यवस्था गरिदिइसक्नु भएको छ। हामी धेरै ठाउँमा जाँदा चाहिँ हामीले काम गर्दाखेरि चिया नास्ताको व्यवस्था, पानीको व्यवस्था, खाजाको व्यवस्था चाहिँ स्थानीयहरूबाट हामीले पाइरहेको छौँ। त्यो पनि एकदमै त्यो स्थानीयको साथ माया नै हामी सम्झाउँछौँ।
ठिकै छ। अब चुनावमा त तपाईँहरू यो क्षेत्रबाट लगभग हार्ने हाल्नुभयो है, तर मान्छेले के भनेको थियो भने चुनाव एउटा भोट बटुल्नुको लागि मात्रै यिनीहरूले चाहिँ चटक गर्दैछ, नाटक गर्दैछ भन्ने आरोपहरू पनि लागेको थियो। तर चुनाव सकिसकेपछि पनि तपाईँहरू निरन्तर श्रमदानमा लागि नै राख्नु भएको छ है, हामी देखिरहेका छौँ, सारा दुनियाँले देखिराखेको छ होइन। यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु पऱ्यो, के हो यो वास्तविकता चाहिँ? जनताहरूले त्यसरी आरोप लागेको छ, यो आरोपलाई चाहिँ अलिकति प्रश्न पारिदिनु पऱ्यो।
एकदमै राम्रो प्रश्न तपाईँले राख्नुभयो। यस्तो हुन्छ, अब जब हर्क साम्पाङले चाहिँ श्रमदान सुरु गर्नुभयो है, यो चाहिँ उहाँकै विचार हो, उहाँकै उद्देश्य हो है। हामी चाहिँ त्यसलाई हामीले मन परेको कारण उहाँको त्यो एउटा स्वच्छता होइन, एउटा त्यो तपाईँ उहाँको इमान्दारिता होइन देखेर चाहिँ अनि हामी पनि त्यो पथमा लागेका हौँ। र उहाँले के भन्नुभएको थियो भने यो श्रमदान चाहिँ कुनै दिन पनि रोकिनेवाला छैन है। 6 दिन चाहिँ आफ्नो लागि, आफ्नो पेटको लागि र एक दिन सातौँ दिन चाहिँ देशको लागि भनेर चाहिँ जुन उहाँले आह्वान गर्नुभयो त्यसलाई हामीले सहर्ष स्वीकार्यौँ है। त्यस कारणले गर्दा नि हामीले चुनाव हारे तापनि है मानिसहरूले चाहिँ अब तपाईँको खुट्टा तान्ने, अब कतिले चाहिँ अब तपाईँको गिराउने होइन, त्यस्तो खालको कार्यहरू चाहिँ गरिरहँदाखेरि म चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ हरेक दिन होइन, हरेक दिन चाहिँ हरेक हप्ता चाहिँ श्रमदान गर्नुपर्छ भन्ने उहाँले जतिखेर घोषणा गर्नुभयो, हामी चाहिँ त्यसरी नै अब हामी हरेक दिन हारे पनि जिते पनि हामी लाग्नेछौँ भनेर चाहिँ हामीले चाहिँ अठोट गरेका छौँ र लागिरहेका छौँ। हामी यो कहिले पनि छोड्ने छैनौँ जबसम्म हाम्रो स्थानको, हाम्रो स्थानीय ठाउँको या हाम्रो वार्डको है या हाम्रो प्रदेशको होइन क्षेत्रको तमाम अनि सम्पूर्ण हाम्रो देशको सरसफाइ नभएसम्म, व्यवस्थापन नभएसम्म चाहिँ हामी यसलाई निरन्तरता दिनेछौँ।
हस् त, धन्यवाद। त्यही त, उहाँ स्थानीय साथीहरूले चाहिँ अब यो श्रमदान गरेको निकै लामो समय भएको छ है। उहाँहरू चाहिँ एकदमै घाम पानी नभनी नै खटिराख्नु भएको छ होइन, यो सारा दुनियाँले देखिराख्नु भएको छ। ठिकै सानो पनि केही जानकारी लिउँ न होइन, के भन्नुहुन्छ भने। नमस्कार हजुर, तपाईँको शुभ नाम?
मेरो श्री प्रसाद ढुङ्गेल।
तपाईँ टिचर पनि हुनुहुन्छ?
हजुर, म मुनाल एकाडेमी।
ए
विशेष गरेर यो सराहनीय काम हो।
हजुर
हामीले सरकारको मुख ताकिराख्नुभन्दा पनि हामीले आफ्नो बारेमा, आफ्नो ठाउँको बारेमा आफै जानकार भएर आफैले गर्नु चाहिँ मलाई यो श्रमको परिभाषा चाहिँ हो भने जस्तो लाग्छ।
हजुर
त्यसैले यो काम राम्रो गर्नुभएको छ, निरन्तरता गर्दै गर्नुहोस्, निरन्तरता हुँदै जाओस्। यसरी सबै यसरी जुटिए र देशभरि सबै जुट्ने हो भने चाहिँ देशको विकास अवश्य हुन्छ। मैले चाहिँ देखेको छु, यसरी नै युवावर्ग अगाडि बढ्ने हो भने यो देशमा आमूल परिवर्तन हुनसक्छ भन्ने आशा राखेको छु।
अब त्यही त, ठिकै छ। अब तपाईँ स्थानीय पर्नुभयो है, साथीहरूले मित्रहरूले चाहिँ एउटा निकै लामो समयदेखि श्रमदान गरिराखेका छन् होइन, निकै लामो समय भइसक्यो, श्रमदान पनि गरिराख्नु भएको छ विभिन्न ठाउँमा, कुना काप्चामा होइन, हामी देखि पनि राखेका छौँ, सबैले देखिराखेका छन् है। त्यही पनि अब यो श्रमदान गरिराखेको साथीहरूलाई चाहिँ विभिन्न आरोपहरू पनि लाग्छन् कि होइन। अब तपाईँ स्थानीय भएको कारणले तपाईँले अलिकति यो आरोपहरूलाई चाहिँ कसरी खण्डन गर्नुभएको छ, अलिकति भन्नुहोस् त।
यो मलाई चाहिँ के लाग्छ भने जो अगाडि आउँछ र जो देखिन्छ, जो काम गर्छ उसको बारेमा चाहिँ चर्चा परिचर्चा हुनु अनौठो कुरा होइन। यो हाम्रो चाहिँ सामाजिक एउटा चाहिँ त्यस्तै परिवेश पनि भएको हुनाले त्यसलाई चाहिँ हामीले नराम्रो भन्यो या नकारात्मक सोच्यो भन्दा पनि ती भन्नेहरू पनि कुनै दिन सकारात्मक हुन सक्छन्। जब परिवर्तन आउँछ, सबै कुरा मिल्दै जान्छ। अब भन्नु आफ्नो मनसाय व्यक्तिको आफ्नो अधिकार हो, तर राम्रो कामलाई राम्रो रूपले समर्थन गर्दै जानु चाहिँ सबैभन्दा ठुलो चाहिँ काम हो जस्तो लाग्छ मलाई।
ठिकै छ। तपाईँ स्थानीय भएको, तपाईँको घर पनि यही बाटोले छेउ त्यहाँनिर परेर म देखिरहेको छु होइन। यहाँ बाटोको विषयमा अलिकति भनिदिनु पऱ्यो। यहाँ बजेट पनि आएको थियो भन्ने कुराहरू पनि छ, फेरि कतातिर घुम्यो कता के भयो भन्ने कुराहरू पनि आइरहेछ। तपाईँ यहीँको भएको हुनाले, स्थानीय बासिन्दा भएको कारणले तपाईँले अलिकति खुलेर भनिदिनु, यो के कारणले त्यस्तो भयो त बजेट होइन, अलिकति खुलेर भनिदिनुहोस् न।
हजुर, मैले यो बजेट निरन्तर बजेट भन्ने पनि सुनेको हो।
हजुर
निरन्तर बजेट यो बाटोलाई चाहिँ छ भनेर पनि सुनेको थिएँ, तर अब यहाँ हाम्रो चाहिँ 100 मिटर जति लगभग आइसकेपछि यो बाटो बन्द भएको छ, अगाडि बढेको छैन।
हजुर
बर्खायाममा निकै कष्टकर हुन्छ हामीलाई।
हजुर।
एक त अब विद्यालय पनि नजिक भएको, विद्यालय भएको क्षेत्रमा झन् सुधार गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ अव्यवस्थित रूपले यो बाटो छोडिएको छ। अब यो बाटोको के कारणले भयो भन्ने चाहिँ अब सम्बन्धित चाहिँ निकायले यसलाई ध्यान दिनुपर्छ। यो ठुलो चाहिँ जनसङ्ख्या बसोबास गरेको क्षेत्र पनि हो, यसमा धेरै चाहिँ सेवाग्राहीहरू पनि रहेका छन्। यसलाई हुनुपर्थ्यो, नभएकोमा चाहिँ मलाई पनि दुःख लागेको छ। तर यो बाटोको जुन निरन्तर बजेट भन्ने जुन कुरा सुन्या हो, यो नहुनु चाहिँ विडम्बना हो।
यो बजेट चाहिँ हुनु चाहिँ कन्फर्म आएको चाहिँ हो, तर घुमेको एकातिर। यो स्थानीय वडाबाट हो कि नगरबाट आएको थियो यो बजेट?
यो मैले सुनेको चाहिँ वडाबाट नि निरन्तर बजेट भन्ने पनि सुन्या हो, तर अब
तर कता के कारणले त्यसरी घुम्यो त्यो बजेट?
यो बजेट चाहिँ के कारणले घुम्यो अब मलाई पनि त्यही।
राजनीतिक चलखेल हो कि बा समाज तपाईँहरूले विरोध गर्नुभयो कि के कारणले हो यो?
हजुर, होइन, यहाँको समाजले त विरोध गर्ने कुरै भएन, आफ्नो विकासमा विरोध गर्ने कुरै आउँदैन। तर यो बजेट चाहिँ अर्को राजनीतिक चलखेल नै हो, नभए निरन्तर बजेट किन बाहिरिन्थ्यो र भने जस्तो मलाई लाग्छ।
राजनीतिक चलखेल नै हो। ए हस् त, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो यही स्थानीय, उहाँले यो विषयमा चाहिँ होइन, यहाँ परेको बजेट के कारणले घुम्यो त होइन, यति विषयमा उहाँले बताइदिनु भयो। मलाई पनि थाहा थिएन, तर आज बल्ल थाहा भएको छ। ठिकै छ। त्यस्तै गरी अब हाम्रो एकदम समाजसेवी, एकदम समाजमा निरन्तर लागि पर्ने एकजना युवा हुनुहुन्छ, उहाँलाई पनि अलिकति छोटो मिठो कुरा गरौँ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम सञ्जीव लङवा लिम्बू।
तपाईँलाई पनि निकै लामो समयदेखि समाजमा काम गरेको देखिरहेको छु होइन,
समाजमा बसी समाजमा काम गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो। त्यही पनि अब तपाईँ जस्तो युवाहरू अरू त म यसरी गरिराखेको देखेको छुइनँ होइन। त्यस कारणले तपाईँले पनि अलिकति खुलेर भनिदिनु पऱ्यो होइन। तपाईँ पनि यहाँको स्थानीय पनि हुनुभयो र तपाईँ श्रम गर्ने युवा पनि हुनुभयो होइन।
हजुर म हजुर हजुर
यो चाहिँ सरसफाइ भइराखेको छ है। अनि त्यहाँ अलिकति अगाडि त्यो एउटा बाटो छ नि, त्यो चाहिँ गोली चोकदेखि अलिकति भित्र बाटो, त्यो बाटो पनि बन्ने भन्ने कुराहरू थियो, त्यो के हुँदैछ अहिले?
हजुर यो हजुर यो आज हाम्रो 19औँ हप्ताको श्रमदान हो कि।
हजुर
हामी निरन्तर श्रमदानमा लागि शनिबार 2 घन्टा 3 घन्टा, एक दिन शनिबार एक दिन समाजको लागि छुट्याएको, हामीले आफ्नो समय छुट्याएको समाजको लागि
हजुर हजुर हजुर। श्रमबार।
श्रमदान एक दिन 2 घन्टा 3 घन्टा होइन।
हजुर
अब आज हामी यहाँ यो मुनाल स्कुलतिर आएको छौँ श्रमदान गर्न।
हजुर
यहाँ खाल्टाखुल्टी रहेछ। अब यहाँ कुरा सुनेअनुसार, यहाँ स्थानीय कुरा सुनेअनुसार यहाँ बजेट पनि आएको रहेछ, तर त्यो बजेट कहाँ गयो?
हजुर।
यत्रो स्कुल भएको ठाउँ, यत्रो बाक्लो बस्ती भएको ठाउँमा होइन, कमसेकम अलिकति स्थानीय सरकारले पनि हेरिदिनु पर्ने कुरा हो। निकै चहलपहल हुने ठाउँ हो यो, स्कुल भएको ठाउँ हो होइन। यहाँ अलिकति सरकारले, स्थानीय सरकारले हेरिदिनु पर्ने हो। अब स्थानीय सरकारहरू कता हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँले एकचोटि यहाँ यसो हेरिदिनु होला होइन, स्थानीय सरकारले यहाँ हेरिदिनु होला, वडाले हेरिदिनु होला। यहाँनिर एकदम चहलपहल हुने ठाउँ यो पनि। यति मात्रै भन्न चाहन्छु, अरू त के भन्नु।
ल हस् त, धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
त्यसै गरी हाम्रो एकजना उहाँ, नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम अम्बिका प्रसाद बन्जारा।
घर?
घर त मेरो सप्तरी हो।
हजुर
म यही सूर्योदय औमी लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय काठमाडौँमा कार्यरत छु।
हजुर
म हिजो भर्खर यहाँ आइपुगेको थिएँ।
हजुर
यहाँ केही साथीहरूले श्रमदान गरेको देखियो कार्यालयबाटै, हाम्रै अफिस अगाडि, एकदम राम्रो उद्देश्यका साथमा।
हजुर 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 हजुर।
यो आइरहँदाखेरि हजुर, यहाँ आइरहँदाखेरि हामीले देख्यौँ, हामी कुन उद्देश्यका साथमा साथीहरू खटिराख्नु भएको छ त्यो उद्देश्य हामीले हेऱ्यौँ।
तपाईँ पनि अहिले यहाँ सघाउँदै हुनुहुन्छ?
कुन पार्टीको भेस्ट लगाएर आएका छन् होइन, कुन पथ हो हामीले त्यो हेरेनौँ।
हजुर
हामीले मात्र हेऱ्यौँ यो चाहिँ एउटा विकास पथ हो, एउटा स्वस्थ पथ हो।
हजुर हजुर
त्यसको लागि उहाँहरूले गर्नुभएको यो शनिबारे श्रमदान योजना एकदम पहिलादेखि नै यहाँ सहभागी हुनुभन्दा अगाडिदेखि नै यो गरेको कामहरू उत्कृष्ट लागेको हो हामीलाई होइन।
हजुर हजुर
व्यक्तिगत रूपमा भन्नुपर्दा एकदमै राम्रो काम हो।
हजुर।
युवाहरूलाई चाहिँ श्रममा जोड्ने उत्कृष्ट यो उद्देश्य भएको हुनाले चाहिँ हामी तुरुन्तै अब कार्यालयबाट हाम्रो अगाडि नै हामी पनि स्वतःस्फूर्त यसमा चाहिँ सहभागी भएको।
ए भनेपछि अब सप्तरीको भन्नुभयो, सप्तरीतिर नजाउँ, हामी यही क्षेत्रमा भएको कारण, यहीँ श्रमदान भइरहेको कारणले होइन, हामी यहीँको बारेमा अलिकति नै कुरा गरौँ।
हजुर हजुर।
त्यही त यो युवाहरूले चाहिँ यसरी श्रम गरिराख्नु भएको छ निकै लामो समयदेखि है, लगभग देशव्यापी रूपमा नै यो चाहिँ देखिरहेको छौँ हामी सबैले होइन, देखिरहेका छौँ।
अनि बढौँ न, बढौँ न,
यो हाम्रो क्षेत्रमा पनि निकै लामोदेखि भइरहेको छ होइन।
अलिकति अगाडि बढौँ न, अब त्यहाँ थोरै रहेछ। एकछिन।
तपाईँ के सन्देश दिनुहुन्छ त अब अरू युवाहरूलाई र श्रम गर्ने युवाहरूलाई?
यो मैले दिने सन्देश भने यो तेरो मेरो होइन, यो हामी सबैको हो भनेर सबैले बुझ्नुपर्छ।
हजुर, हाम्रो देश हो,
हाम्रो देश हो। यो उद्देश्य यो उद्देश्य के हो?
तर बुझ्दैन नि त जनताहरूले, खोइ त के भयो, के कारणले नबुझेको हो नि त?
यो त बिस्तारै बुझ्दैछ,
समाजसेवी सहयोगी दाई हुनुहुन्छ है।
हो?
हेर्नुहोस्, यो एकदम बुझ्दैछ साथीहरू सबैले, धेरैले बुझ्दैछ।
हजुर
यो परिवर्तन पनि बुझेरै आएको हो होइन।
हजुर,
अब यो यसमा चाहिँ कुन पार्टीको भेष लगाएको, कुन पथ हो नहेरी यो विकास पथलाई हेरौँ मात्रै, विकास पथ हेरौँ।
त्योसँग मतलब भएन, विकास पथ एकदम होइन।
हामीले पनि त्यही हेरेर नै यहाँ साथ दिएको हो, नत्र हामी कर्मचारी मान्छे कुनै पार्टीको कार्यक्रममा जोडिने त्यो हुँदै हुँदैन होइन। हामीले चाहिँ एउटा विकास, हाम्रो घर अगाडि सफा गर्न कोही आइरहेछ भने त्यो ठाउँमा हाम्रो पनि योगदान, हामी पनि यही देशको नागरिक हो नि त होइन।
हो हो, त्यही त।
त्यही उद्देश्यले हामी आयौँ।
अब यसरी चाहिँ सबैले सारा जनताले होइन, स्थानीयहरूले यसरी बुझिदियो भने त निकै राम्रो हुने थियो।
सबैले बुझ्नु।
तर मलाई लाग्छ अझै पनि तेरो पार्टी र मेरो पार्टी, त यो पार्टी र म पार्टीले गर्दाखेरि अझै पछि परिरहेछन् कि होइन। आफ्नो ठाउँ आफ्नो देश बनाउनको लागि त पार्टी सार्टीको कुरा होइन कि होइन, सबैजना लागि पर्नुपर्छ। आज केवल हर्क साम्पाङको हर्क पथमा हिँड्ने युवाहरू मात्रै म यसरी लागेको परेको देखेको छु है, अरू चाहिँ मैले देखेको छुइनँ होइन। ठिकै
आज देख्नुभयो नि, म हर्क पथ छैन विकास पथमा आएको भने त मैले।
तपाईँको होइन, तपाईँ यहाँ अब स्थानीय भएको कारणले हो तपाईँलाई मैले भने, तपाईँले अब अरू छ नि, अरू पनि अरू थुप्रै छन् होइन, त्यसरी चाहिँ घरबाट रमिता हेर्नेहरू पनि छन् है, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो, सबैजना यसमा सहभागी हुनुपर्छ, सबैजना यसमा सहभागी हुनुपर्छ।
रमिता हेर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
एउटा स्वस्थ अभियान हो होइन, विकास अभियान हो, श्रम योगदान अभियान हो। यो उद्देश्य एकदमै उत्कृष्ट छ, यसलाई सबैले साथ दिउँ, यही भन्छु।
ल धन्यवाद।
धन्यवाद।
हस् त उहाँ हुनुहुन्थ्यो सूर्योदय लघु विद्युत वित्तीय संस्था लिमिटेडको कर्मचारी, उहाँ यहाँ बस्नुहुँदो रहेछ। यहाँ श्रमदान गरेको देखेर उहाँ पनि श्रम गर्नु निस्किनु भएको रहेछ। हस् त धन्यवाद। यो यही बाटो चाहिँ अहिले श्रमदानमा साथीहरू जोडिराख्नु भएको छ। यो बाटोमा चाहिँ बाटो निर्माणको निम्ति रु 5 लाख रुपियाँ चाहिँ नियमित बजेट परेको थियो अरे, तर विभिन्न कारणले के कारणले हो त त्यो बजेट चाहिँ अन्त्य घुमाएको भन्ने कुरा पनि स्थानीयबाट सुनिएको छ है। स्थानीय सरकारलाई पनि के भन्न चाहन्छु भने यस्तो होइन, यहाँ बजार पनि छ एउटा, यहाँ स्कुल पनि छ। बजार स्कुल भएको कारणले यस्तो क्षेत्रमा चाहिँ यस्तो क्षेत्रको सडकलाई चाहिँ स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ। र यो बाटोमा परेको बजेट कतातिर घुम्यो भन्ने कुरो चाहिँ त्यो अब त्यो मलाई पनि थाहा भएन है, के कारणले घुम्यो कसरी घुम्यो मलाई थाहा भएन। र त्यही त यही बाटो चाहिँ त्यस्तो खालको भएको रहेछ भन्ने कुरा आज मात्रै जानकारी भयो। लगभग अब हामी एकजना अन्त्यमा एकजना निकै पुरानो यो क्षेत्रको निकै पुरानो श्रमदाता अथवा निकै उमेर पनि निकै पाएको नै देखिरहेको छु है, उहाँसँग पनि अलिकति हामी कुरा गरिहालौँ। नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार, शुभ नाम वीरबहादुर लिम्बू, घर सूर्यनगर, मङ्गलबारे दिमालधुरा
हजुर, घर कति नम्बर वार्ड पर्यो, कुन नगरपालिका?
3 नम्बर, भद्रपुर नगरपालिका।
ए त्यही त, यो उमेरमा पनि निकै जोस जाँगरको साथले तपाईँ चाहिँ निकै खटिराख्नु भएको छ, म देखिरहेको छु, पहिलादेखि पनि देखिरहेको छु, अहिले पनि देखिरहेको छु।
हजुर,
आज मात्रै तपाईँसँग चाहिँ एउटा अन्तर्वार्ता गफ गर्ने एउटा समय मौका पायो, समय मिल्यो है।
अन्तर्वार्ता मौका
यो श्रमदान गरिराख्नु भएको छ, यो उमेरमा यस्तो जोस जाँगर चाहिँ के कारणले हो?
के कारणले अब जाँगर त चलिहाल्छ नि, यस्तो जहाँ विकास हुँदैछ जम्मै मान्छे गरिरहेको छ भने जाँगर त चलिहाल्छ नि।
त्यही त भद्रपुर वडा नम्बर 3 मा चाहिँ लगभग 1,30,000 जनसङ्ख्या छ। जनसङ्ख्यामा चाहिँ केवल यहाँ 20, 25, 30 जनाहरू मात्रै श्रमदान गरेको देखिरहेको छु होइन। तपाईँ के भन्नु चाहन्छ यो विषयमा चाहिँ?
यहाँ नै त यसमा दुई ग्रुप होला, दुई ग्रुप, अर्को ग्रुप त अर्कोतिर गएको छ।
ए हो, त्यस्तो चाहिँ हो।
त्यस्तो हो नि त। न त
ए ल ठिकै छ होइन। अरू पनि मान्छेहरू थुप्रै छन् है, जनसङ्ख्या थुप्रै छ हाम्रो वडा नम्बर 3 मा। उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ श्रमदानमा जोडिनुको लागि के भन्नु?
जोडिनुहोस्, आफ्नो आफ्नो गाउँ आफ्नो देश आफैले बनाऊ, त्यो विदेशको ऋण लिएर चाहिँ नबनाऊ, अरूको हात नहेरौँ, त्यही भन्न चाहन्छु।
हजुर, अरूको हातमा हेरौँ। हजुर, ए हस् त, हस् त, धन्यवाद।
हवस् त, धन्यवाद।
उहाँ निकै पाको उमेरको भए पनि निकै फुर्तिलोको साथ, जोस जाँगरको साथ चाहिँ अर्को पथमा हिँडेर चाहिँ उहाँ श्रमदान गरिराख्नु भएको थियो। हस् त, धन्यवाद। दर्शकवृन्दहरू, हामी अहिले भद्रपुर वडा नम्बर 3 मा थियौँ। तर वडा नम्बर 3 मा निकै लामो समयदेखि श्रमदान गरिराख्नु भएको युवाहरूसँग तपाईँहरूलाई मैले जोडाएको थिएँ। भन्दै अब हामी अर्को हप्ता फेरि अर्को वडातिरका साथीहरूसँग तपाईँहरूलाई जोडाउनेछु भन्दै मेची टाइम्स अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।